हेलो साथीहरू, सबैजनालाई welcome छ है। आज म एकदम नयाँ ठाउँमा माथि हाम्रो गाउँमा आल्चा खाँदैछु। घरमा त जम्मा एउटा बोट मात्रै देख्नुभयो है। यहाँ त कति हो कति बोट पनि यस्तो दामी छ कि आल्चा पनि साथीहरू, हजुरहरूले हेरेर थाहा पाउन सक्नुहुन्छ। म मकै बारीको बिचमा छु। लोकल खाने हो कि यस्तो विकासे खाने हो कि के खाने होइन हो यो साथीहरू। यो देख्नु भएको नि, यो लोकल हो होइन, यो लोकल आल्चाको बोट हो कि यो यहाँ लोकल फलिरहेको छ होइन। यो पनि एउटा म हजुरहरूलाई खाएर देखाउँछु। यो लोकल हो। यस्तो हुन्छ, बास्ना दामी हुन्छ, मिठो नि हुन्छ, तर बढी खानुहुन्न कि यो असर गर्छ है, पेट काट्छ, त्यस्तो नाना थरी हुन्छ यसले। यो फेरि यति मिठो साथीहरू, यति मिठो, हजुरहरूलाई मैले देखाउँछु। यी तल त हेरेर पनि सक्नु छैन कि साथीहरू, यति छ कि यति छ कि यो आल्चा साथीहरू यो गाउँमा। हेर्नु त, आमामामा, हेर्नु न यो आल्चाहरू यसरी भुइँभरि झरेको छ, यी देख्न सक्नुहुन्छ यो भुइँहरूमा पनि सबै। अनि यहाँ यसरी फलेको छ। म चाहिँ आल्चा चाख्दै हिँड्दा हिँड्दा सबै बोटको एक घन्टा चाख्दा म अघाएँ है। हेर्नुहोस् त, आमामामा। अनि मैले हजुरहरूलाई खाएर पनि देखाउँछु है। हेर्नु, यो फेरि अघि भर्खर खाएको त्यो लोकल भयो होइन। यस्तो मिठो हुन्छ, घिउ खाँदा जस्तो छ साथीहरू। घिउ त बरु गुलियो हुन्न, यो त गुलियो गुलियो, यस्तो मिठो। आमामामा, यस्तो हुन्छ कि भित्र साथीहरू, देख्दै पनि कसले खान्न होला यस्ता। यस्तो मजाले फले खाने बरै। हेर्नुहोस् त साथीहरू, यसलाई के भन्छ? म हजुरहरूलाई सबैतिरको आल्चा आज देखाएर छोड्छु। हेर्नु यो गाउँमा कति छ आल्चा, यसरी फलेछ, हेर्नुहोस्, हेर्नुहोस् त। आमामामा, यो एक प्रकारको स्याउ हो कि साथीहरू, स्याउ, स्याउ हाम्रो घरतिरको। म हजुरलाई अझै पुरै देखाउँछु है, तल तल पनि गएर। म अहिले ट्याक्कै भालथुममा छु है। आज चाहिँ मैले भिडियो गर्दैन भन्दा भन्दै पनि मनले सुख दिएन, भिडियो बनाउने बाध्य भयो। यो देख्न सक्नुहुन्छ, यो लोकल है, यो लोकल आल्चा हो है। यो अलिक खट्टा हुन्छ, चटपट टाइपको हुन्छ कि त्यो। हेर्नुहोस्, यो आल्चा हो कि के हो साथीहरू? कतिजनालाई मनपर्छ, कतिको मनपर्छ, यसो कमेन्ट गर्नु होला है। हजुर हेर्नु त, आमामामामा, हेर्नु त आल्चा, ए भगवान, म त स्वर्गमा पो छु त साथीहरू। उता सर फेरि आत्तिनु भयो क्या, फेरि हाम्रो अर्कै कारबार छ यता फेरि, त्यही भएर। हेर्नु त आल्चा, ए रामो, कति मान्छेको मुखमा त रस आएकै छ यो आल्चा देख्दा है।
यति फलेछ कि यति फलेछ यो सानो सानो बिरुवाहरूमा पनि। यो त बिरुवा हो क्या, बिरुवा यस्तरी फलेछ बिरुवामा त। यहाँ त कुरै नगरौँ, म सबैतिर देखाउँछु है आज। ल जाऊँ। आमामामा हेर्नु न सर यार, यो आल्चाले त यहाँ त आमा मान्छे हुने के अरे दिनदिनै एक कुन गाडी पठाउनु मिल्दो रहेछ यहाँबाट त एक महिनासम्म। यो भर्खर अब सुरु छ पाक्नलाई साथीहरू, हेर्नुहोस् त। ए यसलाई भन्छ के आल्चा। आमा के भगवान, यस्तो रमाइलो छ कि यस्तो रमाइलो छ। आल्चै आल्चाले भरिएको ठाउँ छ त। हेर्नुहोस् त यहाँ आल्चाको बगान। ओ परदेखि यहाँसम्म आल्चै आल्चा। अझै माथि गाउँको त म देखाउन जाँदैछु है साथीहरू, त्यो माथिको गाउँको पनि मैले देखाउँछु। आल्चा आल्चा भ्लग है, आल्चा भ्लग। ल हेर्नु न, घरहरू पनि यस्तो दामी बनाएर राखेको। तर मलाई यहाँको फुलहरू दामी मन पऱ्यो कि, हेर्नु त कस्तो सजाएर राखेको। आमा हेर्नुहोस् न, घर त यस्तै बनाउन रहर छ, के गर्ने, बनाउनै जान्ने सकिएन कि। हेर्नुहोस् त आमा, मेरो ज्याकेट यता छ, म यता राखेर आउँछु है। हेर्नुहोस् न घर त यस्तो दामी, त्यो एआईले बनाएको थियो नि त्योभन्दा दामी छ यार। हेर्नुहोस् त, त्योभन्दा राम्रो छ नि त साथीहरू, एआईले बनाएको भन्दा राम्रो छ। डरले किन रोछन्?
बाहिर निस्किनु क्या, बाहिर हावा चलेछ।
मैले त एकचोटि पनि देखेको छैन, त्यही फोटोमा मात्रै।
ए
नो।
पर्दैन कि।
ल साथीहरू, अब फेरि माथि अहिले आउँछ है। कहिले आउनुहुन्छ र 12 बजी?
भर्खर जानु भएको कि आउनु भएछ?
Hello hello, how are you? आल्चा के हो त नि गल्याङ नपठाएर फेरि।
कोही बस्ने कालुलाई भनेको कि ल ल ल ल बाँकीमा नि।
खोइ त बोइ। ल हामी अब यता
आज त केही भएन हिजो त अब।
कति बेला त, कति बेला? म हेर्नुहोस् त, म आल्चै आल्चाको बगान देखाउँदैछु हजुरहरूलाई। अहिले यसले मलाई टोक्न लाग्यो क्या साथीहरू, लास्टै हरामी। ओइ जा उता उता जा। हेर्नु त यो कुखुराले नि हेप्यो क्या मलाई। जा उता उता जा। हेर्नु त मलाई हेप्यो यसले पनि। तिल दाइ, ओ तिल दाइ, डल्ले डल्ले हुन्छ, म भाल्दै छु आज।
यसको थोत्रा मोबाइल
यहाँको आल्चा त भ्याइएछ नि त नि,
जानै नपाउँदो रहेछ।
यहाँ त अलि रहेनछ साथीहरू, उता भए चाहिँ अर्को ठाउँ पनि देखाउनु जाँदैछु म।
यता पत्रकार ऋषि धमलाको च्याउ।
साथीहरू जुन पुरानो बोट त गएछ नि त अनि यहाँ हजुर
लाहुरी पुऱ्याउनु छ, 2 किलो मासु लिएर आइज।
हेर्नुहोस् त, हेर बुटा त यार गएछ नि यहाँको बुटा। आमा यस्तो फल्थ्यो साथीहरू जमानामा यो बुटा फल। उता उता छ, पारी पारी छ, फेरि यस्तो मजाले फल्छ। ओ यो पारी बाँदरलाई भुलाउन बनाएको राखेको अरे क्या बाबाहरूले। यस्तो फल्न त फलेछ तर तल जस्तो रहेन होइन। यस्तो हेर्नु न दामी छ नि होइन। तारा सर आज बाख्रा नखाम भयो है। हेर्नु साथीहरू, अब मैले
हेर्नु साथीहरू, यसले एक अहिले पो
यता हेर त, यता यो ओखर साथीहरू हेर्नु, यो गरम मसला है साथीहरू।
यो पनि लैदिन्थ्यो उहाँको।
हेर्नु त कसरी छ, कत्रो बोट छ। अनि यो देख्न सक्नुहुन्छ, को कोले चिन्नु भएको छ साथीहरू यसो कमेन्ट गरौँ त। यो चाहिँ ओखर है, ओखर है साथीहरू, यो ओखरको बोट यस्तो मजाले बसाउँछ यसको पात साथीहरू। यहाँ फेरि गियो गियो, यसको नि पालो आएको छ होला कहिले है बिचरा। यस्तरी फल्दैछ कि ओखर। अनि उता औषधि पनि मैले देखाउँछु है हजुरहरूलाई। यो यस्तो अचुक अचुक औषधि हो साथीहरू, अचेल खोजेर नि पाइने हो यो पखन भेट।
पकवान भेट आल्चा अनि के अरे गाउँको पिठो।
हेर्नु
आमा यहीँ हुनुहुन्छ। आमा खाने घर ल्याइदिउँ कि खानुहुन्छ कि?
हाम्रो होमस्टे हेर्नुहोस् है, यहाँ धेरै पाहुनाहरू आउनुहुन्छ है। यो होमस्टे हाम्रो गाउँतिरको है। अहिले त पुरा झारहरू उम्रेछ नि त, तल सबै बादलै बादलले हेर्नु त। माथि कालिका देवीको मन्दिर है, जे मागे त्यही पुग्छ है हाम्रो कालिका देवीको मन्दिरमा। यहाँ नि कस्तो फल्थ्यो, अहिले त के भएछ, बुटा बिग्रेछ नि त यो त आल्चाको। यो होमस्टे अहिले नाजुक अवस्थामा रहेछ, अब बन्ला है छिट्टै राम्रोसँग। कोही साथीहरू घुम्न आउन चाहनुहुन्छ भने आउनु होला। हाम्रो होमस्टे एकदम खाली छ। यस्तो छ साथीहरू, बालथुम गाउँमा छु है म अहिले। म ऊ माथि डाँडामा गएर देखाउँछु हजुरहरूलाई। ओ तारा सर जाने होइन?
नानीको बिहा
अहिले निस्केको तिमी यहाँ खाना खाने
यी के म त निस्केको, अब अहिले सबै भ्याएर हिँडेको म त।
खै त हो
हुँ?
के भएछ अरे नकाट्नु
अनि कोही पनि छैन नि त अनि। आमा
काम छैन बसेको सक्दैन।
यस्तो रमाइलो छ यार। तारा सर फेरि के हो र, अब
यसो लुगा पनि अलिक
यति धेरै घुमाइरहेको छु मैले यार।
हेर त।
हामी आल्चाको रुख मुनि मुनि हिँडेको हिँडेछौँ साथीहरू है। ओ आमामामा, हेरौँ त तारा सर, यस्तो बवाल देखेछ हाम्रो।
भयो क्या त्यहाँ झ्यापझुप भागेर झ्यापझुप गरेर पो जानु हो कि।
हाम्रो यो पुरानो आल्चा हो, यो त पुरानो बोट हो। ए भगवान होइन, साँच्चै तारा सर लोभ लाग्दैछ नि होइन।
यहाँबाट हेर न, यहाँबाट
आमामा हेर्नु त आल्चा आल्चा, लोभ लाग्दैछ कि। अझ हामी यता पाखा पनि जाँदैछौँ। यो पुरै बोटहरू जति हेर्ने हो, चार्ने हो पुरै। हाम्रो यो आल्चाको बगान हो कि। यहाँ त मोटर बाटो नि यता नि लगेछ नि। हेर्नुहोस् त आल्चा, आल्चै आल्चाले भरेको छ के अरे। आमा आल्चै आल्चाले भरेको। अब यता नजाम धेरै है। हेर्नुहोस् त आल्चा, आमामा आल्चै आल्चाले भरेको के अरे कसम। हेर्नुहोस् त, तर एउटा त चाख्नै पर्छ। आज मेरो पेटमा आल्चा भन्दा अरू केही पनि छैन। तारा सरलाई त मैले आज भोक मरीले मार्दैन मैले, त्यति हो। तारा सरलाई जति पनि खुवाएको छु मैले आज। अझ धेरै खाँदा खाँदा हो कि के हो के हो। यहीँबाट निस्क्यौँ क्या।
छैन कि बाटो।
अब हामी मन्दिरमा जाँदैछौँ फेरि, कालिका देवीको मन्दिरमा। यस्तो मैले हजुरहरू कोठाभित्र बसी बसी मैले भिजिट गराइरहेको छु यहाँ साथीहरू। हजुर हेरेर भए पनि साथ दिनुभएको छ, अझ यस्तै साथ दिनु होला। मिठो एउटा कमेन्ट पनि गर्नु होला साथीहरू है। मैले भिडियो कुनै पनि काट्दिनँ है, सर हालिदिने हो। ल यसो टाइम भएको भए त यता सरसफाइ नि गर्नुहुन्थ्यो साथीहरू। अब टाइम अलि छैन। भए यो ठाउँ त एकदम सबै चिजले भरिपूर्ण भएको ठाउँ हो नि त। यस्तो राम्रो व्यवस्था छ अहिले, शौचालयहरू पनि टक्क छ। हामी हेर्नु त भिडियो बनाउँदा, आल्चाको भिडियो बनाउँदा त हामी कस्तो कस्तो ठाउँमा नि आइयो, घुमियो है।
अहिले हामी करिब समुद्र सतहदेखि 1700 मिटरको उचाइमा छौँ पनि भन न।
1700 कि कति 2700 अरे, 17 ए समुद्र सतहदेखि करिब करिब 1700 उचाइमा छौँ हामी है।
करिब करिब 1700 मिटरको उचाइमा। हामी अलिकति
म बोल्नै आउँदैन त, अनि जिब्रै फर्किन्न, अनि रक्षा गरिदिनु कालिका देवी।
हुन्छ नि।
सदैव कालिका देवीको शरणमा छु म। एक टुवाङ हाम्रो यहाँको सबैभन्दा ठुलो घन्टी। हेर्नुहोस् त, यहाँ त बस्ने ठाउँ पनि छ नि त, टक्क आयो है। यसरी गङरङ्ग फालियो। यता पारी डाँडातिर
यहाँबाट सातवटा जिल्लाहरू देखिन सक्थ्यो, तर अहिले
मौसम अलिकति
प्रतिकूलको कारण हामी देख्न सकेनौँ। यहाँबाट हामी रामदीको पुल पनि देख्न सक्थ्यौँ।
आज अलिकति हामी यो आयो कि बिचमा के आएको नि, यो सेतै देख्दै देखेन। आयो आयो बिचमा कोही के आयो आयो, सबै छेकिदियो कि आज। कस्तो ब्याड लक हो क्या आज। हेर्नु त सबै छेकेछ कि। हाम्रो कालिका देवीको मन्दिर है। सबैले मागिहाल्नु है, मैले घन्टी बजाइदिन्छु, हजुरहरूले माग्न सुरु गर्नुहोस्, एकदम मनोकामना पुरा हुन्छ। हो, हजुरहरूले माग्नु है, एकदम मनोकामना पुरा हुन्छ, आफ्नो मनले आँटेको सबै पुरा हुन्छ। अब यहाँ फेरि साथीहरू फोटो खिच्ने ठाउँ, टक्क होमस्टेलाई देखिने गरी होइन, यस्तरी क्लिक हान्ने, यस्तो गर्ने, खिचिक्क हान्ने है। यो ठाउँ यस्तो बबाल छ नि त साथीहरू, आमामामा हरियालीले ढाकेको। आज राम्रोसँग पारिपारिको भ्यूहरू देख्न पाइएन साथीहरू, एकदम दुःख लाग्छ। अब आज यति भन्दै आजको भिडियो यहीँ अन्तिम गरौँ साथीहरू है। फेरि भोलि भोलि आइन्छ। बाई बाई है।